आज चाहिँ हिँड्यो आफ्नै गाउँघरको स्कुलमा होस्टेल बस्न भनेर। खासमा यो ब्लग चाहिँ पहिले नै हाल्नुपर्ने हो, विभिन्न कारणवश हाल्न सकिएन। आज चाहिँ टक्क स्कुलबाट आइसकेपछि हातमा कैँची र झिल्लीमा सोडा बोकेर म र शिवे भने बाल काट्नलाई नदीतिर जान्छौँ। समय पनि बेलुकाको 4 बजिसकेको थियो। यतातिर पनि पहिलेदेखि नै केटाहरू बाल काट्दै रहेछन्। त्यसपछि केटाहरूको बाल काटिसकेपछि मेरो बाल काट्ने पालो आउँछ। त्यसपछि केही समयपछि मेरो पनि बाल काटेर भ्याइन्छ। यतातिर पनि कोही केटाहरू अहिलेसम्म पनि नुहाउँदै थिए, त्यही भएर म भने पर्खिँदै थिएँ। त्यसपछि सबै केटाहरूको बाल काटिसकेपछि हामी पनि नुहाएर घरतिर जाँदै थियौँ। यतातिर पनि केटाहरू बल खेल्दै थिए। त्यसपछि टक्क ओर्ने ओछ्याउने कपडा बाँधेर म पनि साथीलाई बोक्न दिन्छु, आफू पनि टक्क लाउने कपडा र किताब बोकेर हिँड्छु। हाम्रो स्कुलको बाटो पनि अलि लामो नै थियो। केही समय हिँड्दा हिँड्दा एकैछिनमा रात परिहाल्छ। केही समयपछि हिँड्दा हिँड्दा स्कुलमा पुगेको। यतातिर पनि कोठामा चाबी ल्याएको रहेछ। त्यसपछि केही समयपछि बाजे पनि यता कोठाको चाबी ल्याएर आउनुहुन्छ र ढोका खोल्नुहुन्छ। टक्क रुमको ढोका खोलिसकेपछि हामी पनि आफ्नो सामान ल्याएर कोठामा राख्छौँ। त्यसपछि टक्क रुमको लाइट अन गरेको त यतातिर पनि कोठा एकदमै धेरै दामी थियो। यतातिर पनि कोही साथीहरू पहिले नै आफ्नो सामानहरू राखेर घरतिर जान लागेका रहेछन्। खासमा होस्टेलमा बस्ने चाहिँ हाम्रो भोलि हो, त्यही भएर आज हामी सामान राख्न मात्र आएका थियौँ।